यो समयको निम्ति म फेरि पनि प्रभुलाई धन्यवाद दिँदछु, जसले आजको दिनभरको समयमा हामीलाई सम्हाल्नु भएको छ र फेरि पनि हाम्रो निरन्तर रूपमा हामीले अध्ययन गर्दै आएको यो क्रम अनुसारको बाइबल अध्ययन क्लासमा हामीलाई सहभागी हुनको निम्ति उहाँले हामीलाई साथ दिनुभयो र यस क्लासमा हामीलाई राख्नुभयो। यसको निम्ति प्रभुलाई धन्यवाद दिँदछौँ। र हामी जुन विषय सिक्दै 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 आएका छौँ, अवश्य पनि यो विषय अलिक जटिल छ र अलिक गहिराइमा छ। हामी सबै कुरा सायद बुझ्न सक्दैनौँ, तर मलाई विश्वास छ कि हामी जसलाई प्रभुले चुनेर बोलाउनु मात्र भएन, चुनेर ल्याउनु भयो, उहाँले हामी सबैलाई समझ शक्ति दिनुहुनेछ, पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहुनेछ। तो यसकारण हामी सुन्नलाई, बुझ्नलाई, समझ्नलाई, सुनेको कुरा, पढेको कुरा, लेखेको कुरा बुझ्नलाई हामी आफूलाई प्रार्थनाद्वारा तयार पारौँ। आउनुहोस्, हामी एक समय एकछिन प्रभुको चरणमा जाउँ, आफूलाई प्रार्थनाद्वारा तयार गरौँ, प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित प्रभु, विशेष यो समयको निम्ति म धन्यवाद दिँदछु, तपाईँ प्रभुले यो समय दिनुभयो। प्रभु, हामी निरन्तर रूपमा, नियमित रूपमा क्रम अनुसार हामीले जो वचन सिक्दै आएका छौँ, त्यसैको लगत्तै हामी अर्को भागमा प्रभु हामी आएका छौँ र जुन विषय हामी सिक्न गइरहेका छौँ, यो तपाईँको वचन हो, तपाईँको आवाज हो, तपाईँको योजना हो, तपाईँको इच्छा हो। ती कुरा आज मैले आफ्नो जीवनमा बुझ्न जरुरी छ। आज हामी एक एक प्रत्येक विश्वासीहरूले बुझ्न जरुरी छ। प्रभु, तपाईँका पूर्वकालीन योजनाहरूलाई हामीले यो समयमा बुझ्न र आफूलाई तपाईँ प्रभुले बनाउनु भएको, राख्नुभएको योजनाअनुसार प्रभु तयार पार्नको लागि यी वचनहरू हामीलाई दिनुभएको छ र यस वचन सिक्नको लागि यो समय दिनुभएको छ। यसैले हामीलाई पवित्र आत्माद्वारा सिक्न, बुझ्न, समझ्न सहायताको लागि विशेषमा प्रार्थना गर्दछु। सुन्नेहरू जो कोही पनि किन नहोस्, प्रभु तपाईँ जसले बुद्धि, समझ, ज्ञान खोलिदिनुहुन्छ, पवित्र आत्मा तपाईँ सल्लाह दिनुहुन्छ, सहायता गर्नुहुन्छ, प्रभु तपाईँको कृपा एकमात्र रहोस्, बिन्ती अनि प्रार्थना चढाउँदछु। यसैले बाँकी समय रहल जीवन वचनका कुरा तपाईँको हातमा सौंप्दै बिन्ती अनि प्रार्थना चढाउँछु। धन्यवाद येशूको पवित्र नामले माग्दछौँ, आमेन। हामी विषयमा तेस्रो भागमा आएका छौँ र तेस्रो भाग स्वर्गदूतहरूको विषयमा सिकिरहेका छौँ। स्वर्गदूतको हामी दोस्रो नम्बरमा सिक्नेछौँ। कमा अथवा एक नम्बरमा हामीले सिकेका थियौँ स्वर्गदूतहरूको उत्पत्तिको विषयमा हामीले सिक्यौँ, त्यो पाठ हामीले सिकिसकेका छौँ। र आज हामीले सिक्ने विषय भनेको ख नम्बर लेखेर हामी स्वर्गदूतहरूको नाम, सबले ध्यान दिनुहोला, स्वर्गदूतहरूको नाम, यसको बारेमा हामी सिक्नेछौँ। स्वर्गदूतहरूको नाम के के रहेछ। म यस समय एउटा आग्रह गर्न चाहे कि हामी जब क्लासमा छौँ, जब हामी विषय सिकिरहेका छौँ र जब हामीले नियमित रूपमा यो क्लासमा यदि सहभागी छौँ भने हामीले विषय बुझ्नेछौँ। तर बिचमा हामीले यो एउटा दुईवटा क्लासले मात्र हामी विषय बुझ्ने छैनौँ। त्यसैले यो विषय बुझ्नको लागि हाम्रो निरन्तर रूपमा भएको क्लासमा हामी जानुपर्नेछ।
र गएका पाठहरूमा जति विषय हामी सिकेका छौँ त्यसलाई हामीले पछ्याउँदै पछ्याउँदै आयौँ भने अवश्य पनि हामी यो विषय बुझ्नेछौँ। तो आज हामी अगाडि बढ्नेछौँ स्वर्गदूतहरूको नाम। यसमा नम्बर 1, यसको उपबुदामा हामी लेख्नेछौँ नम्बर 1 नाम करूब। पहिला नम्बरमा हामी लेख्नेछौँ करूब, स्वर्गदूतको नामहरूमध्ये एक करूब। हामी सब किन सिकिरहेका छौँ? हामीले सबभन्दा पहिलो पाठमा परमेश्वरको बारेमा सिक्यौँ। दोस्रो भागमा हामीले शैतानको बारेमा सिकेका छौँ। शैतान कहाँबाट आएको थियो, शैतानलाई कसले बनायो, किन पठाइयो, वो सब हामीले विषय सिकिसकेका छौँ। तेस्रो भागमा हामीले स्वर्गदूतको बारेमा सिक्नेछौँ। चौथो भागमा गएर हामीले बल्ल मानिसको बारेमा सिक्नेछौँ, मानिसको सृष्टिको बारेमा सिक्नेछौँ, कसरी बनाउनु भयो, किन बनाउनु भयो, वो सब हामी चौथो भागमा हामी सिक्नेछौँ। तर अहिले हामीले मानिसलाई बनाउनुभन्दा पहिले के के बनिएका थिए त सृष्टिमा भन्ने कुरालाई हेर्दा शैतान पनि पहिले बनिएको थियो, स्वर्गदूतहरू पनि पहिले बनिएका थिए अथवा परमेश्वरले सृष्टि गर्नुभएको थियो। यी कुरालाई हामीले क्रमअनुसार हेरेका छौँ। तीमध्ये हामीले पहिलो नाम करूबको विषयमा हामी सिक्नेछौँ। करूब, सबभन्दा पहिला करूब नाम उत्पत्ति 3 अध्यायको 24 पदमा उल्लेख गरिएको छ। करूब 3 अध्यायको 24 पदमा, उत्पत्ति 3 अध्यायको 24, उत्पत्ति 3 अध्यायको 24। उहाँले मानिसलाई धपाई दिनुभएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनुभयो। हामी विषयलाई ध्यानसँग निहालौँ। म फेरि पाठलाई दोहोऱ्याउँछु ताकि हामी दोहोऱ्याइतिर हामी किन समय लिइरहेका छौँ, ताकि हाम्रो समझमा आओस्, हामी बुझ्न सकौँ विषय। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भएको। अहिले हामी कामको बारेमा सिक्ने छैनौँ, स्वर्गदूतको कामको बारेमा सिक्ने छैनौँ। सिर्फ अहिले हामी स्वर्गदूतको नाम सिकेका छौँ। यहाँ काम पनि छ स्वर्गदूतको, करूबको काम पनि छ, तर अहिले हामी कामको विषयमा जानेछौँ, नामको विषयमा जानेछौँ। हेर्नुहोस्, नाम मात्र दिएको छैन, काम पनि दिएको छ। के रहेछ यहाँ काम? तर हामी काम अर्को पाठमा सिक्नेछौँ। अहिले सिर्फ हामी नाम, के नाम दिएको छ? करूब। यो करूब के हो? नाम त दिएको छ, करूब को के हो? चिज के हो? तो करूब यो स्वर्गदूतको नाम, स्वर्गदूतको समूहहरूमध्ये एक समूहको नाम हो। यो समूह थोरै छैन, यसलाई धेरै बताइएको छ। यो समूह परमेश्वरको सृष्टि हो, एउटा दुईटा छैन, अनगिन्ती छ। करूब। यसैले हामी ध्यान दिउँ, बाइबलमा शब्द शब्द छ। यी शब्द शब्दहरूलाई हामीले राम्ररी ती पाठहरूलाई, ती विषयहरूलाई सिक्न जरुरी छ। करूब। तो हामी अगाडि यसलाई अझै ध्यानसँग हामी सिक्नेछौँ। करूब सिर्फ हामी नामसँग सम्बन्ध राखेका छौँ, कामसँग सम्बन्ध राखेका छैनौँ। काम के थियो? हामी यहाँ कहाँ देख्छौँ त? स्वर्गदूतको नामभन्दा पहिला मानिसलाई बनाएर मानिसलाई अदन बगैँचामा राख्नुभयो। अदन बगैँचामा के थियो? जीवनको रुख थियो। त्यो जीवनको रुखको फल खाँदा के हुन्थ्यो? कोही मानिस मर्दैन थियो। हामीलाई थाहा छ जीवनको रुख त्यहाँ थियो, कहाँ? अदन बगैँचामा। तर जब उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, भङ्ग गरे, नियम तोडे, त्यस पछाडि त्यहाँ रहने अवस्था छैन। अब त्यो फेरि जीवनको रुखको फलबाट टिपेर खाने सम्भावना छैन।
अब कसैले पनि त्यो जीवनको रुखको फल टिपेर खान सक्दैन। त्यसको निम्ति एक पहरादार, चौकीदार, साथमा के छ? ज्वालामय तरवार छ। को छ खडा? करूब। यसैले त्यहाँ खडा छ अदन बगैँचामा। और यो प्रसङ्ग हामीले हेर्ने हो भनेदेखि अदन बगैँचा अहिले कहाँ छ? अदन बगैँचा अहिले कहाँ छ? हामीहरूमध्ये कतिजना अगुवाले भन्दैछन् अदन बगैँचा इराकमा छ। म भन्छु, प्रभुको आत्माले भन्छु, अदन बगैँचा संसारमा छैन। किन? त्यो त बन्द छ, ज्वालामय तरवार छ, कोही व्यक्ति त्यहाँ जान सक्दैन। यो गम्भीर विषय छ। हामी मानिसको विषयमा सिक्ने बेलामा यो खोलेर सिक्नेछौँ। किन अदन बगैँचा त्यस्तो ठाउँमा हामी यहाँ आएर पृथ्वीमा भौतारिरहेका छौँ त? परमेश्वरको योजना यस्तो थिएन हाम्रो लागि। भुलवश गल्तीको कारण एकजनाले गल्ती गरेर सजाय हामी सबले भोग्नु परेको छ। आदम हवाले गल्ती गरे, उनले मात्रै सजाय भोगेर सजाय हामीले पनि भोगिरहेका छौँ, पीडा हामीले भोगिरहेका छौँ। वो विषय हामी पछि सिक्नेछौँ जब हामी मानिसको बारे सिक्नेछौँ। तर जब गल्ती गरिसकेपछि मानिसलाई धपाई, यहाँ सब लेखेको छ, मानिसलाई धपाइयो, त्यहाँबाट निकालिदियो, निकालिदिएपछि त्यहाँ पहरादार छ, को छ? करूब, तरवार छ। अब त्यहाँ कोही जान सक्ने सम्भावना छैन। यसकारण हामी स्वर्गदूतहरूको विषयमा क्रम अनुसार हामी सिक्नेछौँ। त्यसपछि हामी करूब कहाँ देख्छौँ त भन्दा एउटा नाम हामी कहाँ देख्छौँ? प्रस्थानको किताबमा हामी जान्छौँ। प्रस्थान 25, प्रस्थान 25 अध्याय। यदि बाइबल पल्टाउन ढिलाइ भयो राम्रोसँग सुन्नुहोला, सकेसम्म पल्टाउने हामी कोसिस गरौँ। प्रस्थान 25 अध्यायको 17 देखि हामी केही भाग हामी पढ्दैछौँ। 17 देखि प्रस्थान 25 को 17 देखि यहाँ केही दृश्यहरू छ। अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु, त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका दुईवटा करूबहरू कृपा आसनका दुवै किनारमा हन्, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुई किनारमा बनाउनु। ती करूबहरूले आफ्ना आफ्ना पखेटा मासतिर फैलाएका र कृपा आसनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आम्ने सामने कृपा आसनतिर फर्केका हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाहीका पाती राख्नु जो म तँलाई दिनेछु। आमेन। हामी सबै विषय पढेनौँ, समय बचाउने निम्ति हामी छोटकरीमा पढ्दैछौँ। बस हामी एक प्रसङ्ग हामीले यहाँ लेखेका छौँ, पढेका छौँ। 18 पदमा जोड्दैछु। पिटेको सुनको दुईवटा करूबहरू कृपा आसनका दुवै किनारमा हन्, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुवै करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुई किनारमा बनाउनु। यो एक गम्भीर विषय छ। यो विषय हामीलाई बुझ्न निकै गाह्रो छ। यहाँ एक सन्दुकको विषयमा बताइएको छ। हामी त्यो सन्दुकको विषयमा सायद हामी बाइबल पढ्दाखेरि सन्दुक छ भने हामी शब्द पनि सुनेका छैनौँ होला। सन्दुक छ, सन्दुकमाथि एउटा ढक्कन छ, यहाँनिर कृपा आसन बनेको छ। त्यो कृपा आसनमाथि एउटा सुनको करूब अथवा स्वर्गदूतलाई बनाइएको छ। यो विषय धेरै गहिराइमा छ, तर हाम्रो विषय के हो त? करूब, करूब कृपा आसन अथवा सन्दुकमाथि के छ? कृपा आसन छ। त्यसलाई प्रयासीको ढक्कन पनि भनिन्छ। त्यसमाथि दुईवटा करूब छ। यहाँ फोटो केही रूप छैन, सम्भवतः भयो भने हामी चाहिँ पछि त्यो चित्रसहित हामी बताउनेछौँ, किनकि त्यो कुरा हामीले राम्रै बुझ्न जरुरी छ कि चित्रसहित हामीले हेऱ्यौँ भनेदेखि ए यस्तो रहेछ भनेर हामीलाई थाहा हुन सक्छ। तर हामी त्यसभित्र सन्दुकको भित्र, सन्दुकको विषयमा अहिले हामी विषय सिकिरहेका छैनौँ, तर सन्दुकमाथि के छ? एक करूब छ, आम्ने सामने छ। अनि यो चाहिँ परमेश्वरले प्रभुका आफ्ना दास मोशालाई नमुना देखाउनु भयो, कृपासनमाथि दुईवटा करूब आम्ने सामने राख्नु। र यस पछाडिको रहस्य छ, करूबहरूले चाहिँ परमेश्वरको उपस्थितिको बारेमा बताउँदछ, प्रकट गर्दछ। करूबहरूले परमेश्वरको उपस्थितिको बारेमा बताउँदछ। करूबहरूले परमेश्वरको उपस्थितिको बारेमा हामीलाई बताइरहेको छ। र अगाडि हामी हेर्दै जानेछौँ, करूबहरू कसरी कुन प्रकारले राखेको छ, तिनीहरूको अवस्था कस्तो छ भन्ने कुरा हामी सिक्नेछौँ। इजिकियलको हामी 10 अध्यायमा जानेछौँ। इजिकियल 10 अध्यायमा करूबहरू यी स्वर्गदूतहरू संसारमा सधैँ प्रकट हुने, देखा पर्ने चिज होइन। यीहरू स्वर्गमा परमेश्वरको उपस्थितिमा रहने दूतहरू हुन्। तर पनि हामी यो विषय सिक्दैछौँ। किन हामीले यो विषय सिक्न जरुरी छ? यसबाट हामीलाई गम्भीर शिक्षा छ, गम्भीर चेतावनी छ। इजिकियल 10 अध्यायलाई हामी हेरौँ। यहाँ धेरै छ, तर पनि हामी 10 अध्यायलाई हामी विशेष ध्यान दिनेछौँ। 10 अध्यायको 9 पददेखि हामी समय बचाउने हामी छुट्याएर पढ्नेछौँ। 9देखि अहिले 17सम्म हामी हेरौँ। म बिस्तारै यस विषयलाई पाठ गर्नेछौँ। अनि मैले हेरेँ र के देखेँ भने करूबहरूका छेउमा चारवटा पाङ्ग्राहरू रहेछन्। प्रत्येक करूबको छेउमा एउटा एउटा पाङ्ग्रो। ती पाङ्ग्राहरू चहकिला मणि, पितमणि जस्तै देखिन्थे। हेर्नमा ती चारै पाङ्ग्राहरू एकै किसिमका थिए। एउटा भित्र अर्को पाङ्ग्रो भए जस्तै तिनीहरू चलमल गर्दा करूबहरू फर्केका चार दिशामा कुनै एक दिशातिर तिनीहरू जान्थे। ती पाङ्ग्राहरू पछि फर्कँदैनथे। ती करूबहरू जाँदा तिनीहरूको टाउको जुन दिशातिर फर्केको हुन्थ्यो, तिनीहरू पनि त्यतैतिर नफर्किकनै जान्थे। तिनीहरूका सम्पूर्ण शरीर, तिनीहरूका पीठ, हात र पखेटा तिनीहरूका चारैवटा पाङ्ग्राहरू समेत सम्पूर्ण आँखै आँखाले भरिएको थियो। ती पाङ्ग्राहरूलाई हुरुरु घुम्ने पाङ्ग्रा भनेको मैले सुने। प्रत्येक करूबका चारवटा मोहडा थिए। पहिलो मोहडा करूबको, दोस्रो मोहडा मानिसको, तेस्रो सिंहको र चौथो गरुडको जस्तै थियो। तब ती करूबहरू उँभो उँभो जान लागे। यी ती नै जीवित प्राणी, जीवित जीवातहरू थिए जसलाई मैले कबार नदीको किनारमा देखेको थिएँ। जब ती करूबहरू चलमल गर्थे तब तिनीहरूका छेउमा पाङ्ग्राहरू पनि तिनीहरूसित जान्थे। जब ती करूबहरू भुइँबाट उँभो जानलाई आफ्ना पखेटा फैलाउँथे तब ती पाङ्ग्राहरू करूबहरूका छेउबाट हट्दैनथे। जब ती करूबहरू टक्क खडा हुन्थे तब ती पाङ्ग्राहरू पनि खडा नै रहन्थे। अनि जब ती करूबहरू माथितिर उड्थे तब ती पाङ्ग्राहरू पनि तिनीहरू सँगसँगै माथि उड्थे, किनभने ती जीवित जीवातहरूको आत्मा पाङ्ग्राहरूमा नै थियो। आमेन। मैले अघि नै भने विषय गम्भीर छ। हामीले आत्मामा प्रार्थना गर्दै यो विषय सिक्न जरुरी छ। यहाँ नाम करूबको विषय हामी सिक्दैछौँ। यहाँ इजिकियल प्रभुका दास अगमवक्ताले दर्शनमा देखेका छन्। यो एउटा स्वर्गको दर्शन हो। मैले अघि नै भने करूबहरूको बीचमा सेनाहरूका परमप्रभु उपस्थित हुनुहुन्छ र तीमध्ये हामीले पनि हाम्रो जीवनको पछाडि ती दूतहरू हाम्रो पछाडि पनि रक्षाको निम्ति राखेको छ। तर त्यो विषय हामीले अहिलेसम्म बुझेका छैनौँ। तर अहिले हामीले यहाँ पाठमा दिएको विषयलाई गम्भीरतासँग सिक्ने कोसिस गर्नेछौँ। प्रत्येक करूबको छेउमा एक एकवटा पाङ्ग्रो छ, चक्का छ। पाङ्ग्रोको मतलब गुड्नेवाला के छ? चक्का छ। हाम्रो यहाँ वचनमा शब्दमा के लेखेको छ? पाङ्ग्रो छ। यो विषय ध्यानसँग, पाङ्ग्राको मतलब के हो? पाङ्ग्रा या अर्को पखेटा छ। हिँड्नको लागि के छ? पाङ्ग्रो छ। उड्नको लागि के छ? पखेटा छ। यी को हुन्? को हुन्? स्वर्गदूत। गुड्नको लागि त्यसको नाम के छ? हुरुरुरु गुड्ने पाङ्ग्रो। हुरुरुरु गुड्ने पाङ्ग्रो लेखेको छ यहाँ, हुरुरुरु गुड्ने पाङ्ग्रो। त्यो पाङ्ग्रो कस्तो छ फेरि? मोहडा जतासुकै फर्के पनि, स्वर्गदूतको मोहडा जतासुकै फर्के तापनि पाङ्ग्राले जता लैजान्छ त्यतै जान्छ। ध्यान दिनुहोस् है विषय, पाङ्ग्राले जता लैजान्छ त्यतै जान्छ। किनभने तिनीहरूको आत्मा कहाँ छ? पाङ्ग्रोमा छ। यद्यपि यी परमेश्वरका सृष्टि स्वर्गदूतहरू हुन्। मैले गएको क्लासमा बताइसकेँ स्वर्गदूत कस्तो हुन्छ भनेर। ऊ एक आत्मिक रूपमा हुन्छन्, ऊ पनि एक के हो? आत्मिक प्राणीहरू हुन्। तिनीहरू मानिसको रूपमा पनि देखा पर्छन्, त्यो विषयमा बताइसकेको छु। अनि हामी अगाडि हेर्दै जाँदाखेरि तिनीहरूको अनुहारको बारेमा बताइएको छ, तिनीहरूको पखेटाको बारेमा बताइएको छ। मुख्य कुरा तिनीहरूलाई गुडाउने एउटा पाङ्ग्रो छ। चाहे मोहडा जतासुकै फर्कोस्, पाङ्ग्रोले जता चाहन्छ त्यतै जान्छ, कारण तिनीहरूको आत्मा त्यस पाङ्ग्रोमा छ। अर्को कुरा, उनीहरू उडेर जान्छ। उड्नको लागि के छ? पखेटा छ। अनि यहाँ मोहडाको बारेमा अहिले म व्याख्या गर्न चाहन्न। चार मोहडा छ, किनकि विषय लामो छ, वो विषय हामी चर्चा गर्ने छैनौँ। चार मोहडा। पहिलो मोहडा करूबको छ, दोस्रो मोहडा मानिसको छ, तेस्रो सिंहको छ, चौथो गरुडको छ। त्यस विषयमा बताउन अहिले चाहँदैन, यो विषय पछि सिक्छौँ। तर अगाडि हेर्छौँ 15 पदमा, तब ती करूबहरू उँभो उँभो जान लागे। यी तिनै जीवित जीवा थिए जसलाई मैले कबार नदीको किनारमा देखेको थिएँ। जब ती करूबहरू चलमल गर्थे तब तिनीहरूका छेउका पाङ्ग्राहरू पनि तिनीहरूसितै जान्थे। जब ती करूबहरू भुइँबाट उँभो उँभो जानलाई पखेटा फैलाउँथे तब ती पाङ्ग्राहरू करूबको छेउबाट हट्दैनथे। हेर्नुहोस्, ध्यान दिनुहोस्, तीहरू के गर्छन्? पृथ्वीमा उडेर पनि आउँछन्, पाङ्ग्रामा गुड्छन् पनि, फेरि उडेर के गर्छन्? जान्छन्। तर पाङ्ग्रा के गर्दैन? अलग हुँदैन, साथमै जान्छ। यसको मतलब, यसको रहस्य मेरो हामी प्रत्येकको जीवनमा लागू हुने विषय छ। यहाँ एक गम्भीर विषय छ, छुट्दैन। जब तिनीहरू उँभो उँभो जान्छन्, उँभो उँभो जाने के चाहियो? उँभो जाने के चाहियो? पखेटा चाहियो। तलको पाङ्ग्रो फेरि छुट्दैन, फेरि पाङ्ग्रो पनि के गर्छ? सँगसँगै जान्छ। यो दृश्य किन देखाइयो होला? स्वर्गदूतको यो रूप किन देखाइयो होला? बिना मतलबै केही दर्शन देखेको छ? बिना अर्थकै प्रभुले यो दृश्य देखाउनु भएको होला त?
अवश्य पनि हामीलाई पाठ सिकाउन चाहनुहुन्छ। मैले स्वर्गदूतलाई कसरी बनाएको छु? पाङ्ग्रोमा के छ? आत्मा छ। स्वर्गदूत ध्यान छ, तेरो मोहडा चाहे जतासुकै होस्, तेरो हेराइ चाहे जतासुकै होस्, तर कसरी हिँड्ने? पाङ्ग्राले जता लैजान्छ त्यति हिँड्ने। यसको मतलब के हो? लेखेको चाहिँ हामीले हेऱ्यौँ कतिमा? 11 पदमा। उसको मोहडा चाहे जतासुकै होस्, अगुवाई गर्नेवाला, डोर्याउनेवाला के हो? केले चलाउँछ? केले चलाउँछ? पाङ्ग्रोले चलाउँछ। तेरो अनुहार चाहे जतासुकै होस्, तर आत्माले जता चाहन्छ त्यता। स्वर्गदूतलाई पनि सिद्धान्त दिएको छ, तेरो मर्जीले चल्न सक्दैनस्, तेरो इच्छाले जान सक्दैनस्। एक स्वर्गदूतलाई परमेश्वरले कानुन बनाउनु भएको छ भने के हामीलाई कानुन छैन? के हामीलाई वचनको सिद्धान्त छैन? म मेरो मर्जीले चल्न सक्छु? मेरो पाङ्ग्रो खोइ त, मेरो हिँड्ने पाङ्ग्रो खोइ? आज हामी हाम्रो 11 नम्बरको पाङ्ग्रोबाट चल्न छोड्यौँ हामी, हो कि होइन? हाम्रो पाङ्ग्रो बन्द हुन सुरु गरिसक्यो 11 नम्बरको, होइन? 11 नम्बर मतलब बुझ्नुभयो नि? बुझ्नुभयो? हामी 11 नम्बरको पाङ्ग्रोलाई के गर्थ्यौँ? आराम गर। हामीले अरू पाङ्ग्रो भएको छिटो गुड्नेवाला पाङ्ग्रो लिएर हिँड्छौँ, होइन? मोटरसाइकल कतिवटा पाङ्ग्रो हुन्छ? दुईवटा। हाम्रो पनि दुईवटा छ, तर हाम्रो पाङ्ग्रोभन्दा के गर्छ? छिटो गुड्छ। अझ हामी 4वटा, 6वटा, 8वटा कतिवटा पाङ्ग्रा भएको हामी गुड्छौँ। तर मेरो आत्मिक जीवनको पाङ्ग्रो खै? हामी प्रत्येक व्यक्तिको आत्मिक पाङ्ग्रो खै? हामी कसको खुट्टा मिलाएको छौँ? यो पाठबाट परमेश्वरलाई सिद्धान्त सिकाउन चाहन्छ। मैले स्वर्गदूतको लागि सिद्धान्त बनाएको छु। सुन मानिस, यो तेरो लागि पनि हो। परमेश्वर हाम्रो बीचमा प्रकट हुनुहुन्छ। यसकारण हामी के देख्न सक्छौँ? अहिले हामी मोडाको बारेमा चर्चा नगरौँ, उसको फेस अनुहारको बारेमा चर्चा नगरौँ, उसको रहस्यको बारेमा चर्चा नगरौँ। सिर्फ मैले दुईवटा कुरा भने, पाङ्ग्रो, अर्को कुरा के? पखेटा। माथि माथि जानको लागि के चाहियो? पखेटा चाहियो। हामी चिलको कुरा गर्छौँ। चिल एउटा पन्छी हो। चिल आफ्नो पखेटामा उडेर सबभन्दा माथि कति बेला जान्छ होला चिल? कति बेला जान्छ एक चिललाई? तपाईँ ध्यान, हामी चिल, हामी पन्छीहरूलाई त्यो ध्यान दिँदैनौँ। आफ्नो पखेटामा उडेर चिल सबभन्दा माथि कहिले जान्छ? कहिले जान्छ? जब ध्यान होला, हामी यो सिक्छौँ पाठ, जब समस्या आउँछ। तपाईँ कहिले मौसमलाई पनि हेर्नुहोस् न, भयानक हावा हुरी तुफान आदि बहुत चलिरहेको हुन्छ। सायद अरू पन्छीहरू गुफातिर अथवा गुँडतिर कहीँ सुरक्षित ठाउँमा छुप्यो होला, लुक्यो होला, बस्यो होला। तर एक चिल गरुड आकाश हेर्नुहोस्, आकाशमा माथि माथि उडेको हुन्छ। जति तुफान चल्छ के गर्छ? उड्दै उड्दै माथि जान्छ। यसबारेमा हामीलाई पाठ छ, गहिराई शिक्षा छ। यसको मतलब के हो? ऊ आफ्नो पखेटामा उडेको छ। हामीले सिक्ने विशेषमा दुईटा छ। मेरो पाङ्ग्रो खै, म कसको पाङ्ग्रोमा गुडिरहेको छु? परमेश्वरद्वारा दिएको पाङ्ग्रो हो या अरू कसैको पाङ्ग्रो हो? यस कारणले यो हाम्रो लागि चेतावनी हो। श्री यहाँ के लेखेको छ? माथि माथि उँभो उँभो जाँदा पखेटा पनि के गर्छ? फैलाउँदै फैलाउँदै जान्छ।
हाम्रो लागि पखेटा छ होला या नहीं? यो विषय हामी थोरै कुरा खोल्नेछौँ। पहिलो, हाम्रो लागि गुन्ने पाङ्ग्रो के हो? यो गुन्ने पाङ्ग्रो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। को? को? पवित्र आत्मा, परमेश्वरको आत्मा। रोमी 8:1, 14, 27 पदमा हामीले हेऱ्यौँ भनेदेखि रोमी 8:1 ख्रिस्ट यीशुमा हुनेहरूलाई सजाय, मृत्युको सजाय छैन, दण्डको आज्ञा छैन। किन? तिनीहरू शरीर अनुसार चल्दैन तर आत्मा अनुसार चल्छ। रोमी 8:1। रोमी 8:14 बताउँछ, पवित्र आत्माद्वारा चलाइएकाहरू नै परमेश्वरका सन्तान हुन्, परमेश्वरका पुत्र हुन्। यो विषय गहिराईमा छ। और रोमी 8:27 पवित्र आत्माले परमेश्वरको इच्छा अनुसार नै हामीलाई के गर्नुहुन्छ? मध्यस्थ गर्नुहुन्छ। एक विषय छोटकरीमा भन्दैछु, ध्यानसँग यो विषय हामी सिकौँ। अहिले पवित्र आत्मा क्लास होइन, तर म पाङ्ग्रोको विषयमा सिकिरहेको छु। म कसको पाङ्ग्रोमा चलिरहेको छु? हावा भरेर टायर ट्युब लगाएर हामी चलिरहेछौँ। म भित्र ऊर्जा दिनेवाला पवित्र आत्माको पाङ्ग्रोमा चलिरहेको छु। आज समस्या प्रत्येकमा वचनप्रति समस्या एक छ। त्यो समस्या के हो त भन्दा वचनको वास्तविकता र सत्यता हामीले नबुझेको कारण समस्या आउँछ। वचनको गहिराईलाई नबुझेको कारण हामीलाई समस्या आउँछ। तर जब हामी वचनलाई बुझ्न सुरु गर्छौँ, मजा आउँछ, रहस्य हामीलाई पत्ता लाग्छ। अर्को, यसैले म छोटकरी विषयमा धेरै म गहिराईमा जान चाहन्न। मेरो सब थोक ठिक छ, प्रभुले हामीलाई स्वास्थ्य तन्दुरुस्ती पनि दिनुभएको छ। अहिले पनि मलाई हिँड्नको निम्ति, सल्लाह दिनको निम्ति, चलाउनको निम्ति साथमा को छ? पवित्र आत्मा। आज पवित्र आत्माको विषयमा कुरा गर्दा समस्या पवित्र आत्मामा छ। यसरी यो विषय हामी पछि सिक्नेछौँ, बाँकी आउँदा समय क्लासमा सिक्नेछौँ। तर मैले जब विश्वास गरेँ प्रभु येशूलाई प्रभु मुक्तिदाता भन्ने विश्वास गरेँ, के हामी पवित्र आत्मा पायौँ? प्रश्न यहाँ छ। एकचोटि प्रभुको दास पावल सेवकाईको लागि जब उनी निस्के, प्रभुको दास पावल हामीले देखेका छौँ। अघि पनि मैले दाजुसँग कुरा गर्दै थिएँ, सेवकाईमा निस्कनको निम्ति पावललाई 14 वर्ष लागेको थियो। जब उनी सेवकाईको निम्ति यात्रामा निस्के, एफेससमा उनी जब गए, त्यहाँ केही 12 जना चेलाहरू भेटिए। त्यसबेला उनले एक प्रश्न गर्छन्, हामी पनि चेला हौँ, विश्वासी हौँ। उनले एक प्रश्न गरेका, के तिमीले पवित्र आत्मा पायौ? उनीहरूले एक जवाब दिएका छन्, पवित्र आत्मा छ भन्ने हामीलाई थाहै छैन। आज हामीहरूमध्ये पनि पवित्र आत्मा पायौँ या पवित्र आत्मा छ भन्ने कुरा हामीलाई अलिकता पनि छेउ पनि के छैन, थाहा नहुन सक्छ। त्यस पछाडि प्रभुदास पावलले सोधे, त्यसो भए तिमीले कसको बप्तिस्मा लिएका थियौ त? उनीहरूले भने, हामीले त यूहन्नाको नाममा बप्तिस्मा लिएका थियौँ। उनले भने, यूहन्नाको बप्तिस्मा त पश्चातापको बप्तिस्मा थियो। उनले त गवाही दिएका थिए, मैले त पश्चातापको निम्ति पानीले बप्तिस्मा दिन्छु, म पछि एकजना आउँदै हुनुहुन्छ, उहाँले तिमीलाई के दिनुहुन्छ? पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो कुरा बुझेपछि उनीहरूले फेरि के गरे? अर्कोचोटि गएर बप्तिस्मा लिए। त्यसपछि के गरे? पवित्र आत्मा पाए। यसकारण हामीले अलिकता हामी यहाँ प्रसङ्ग यही जोड्न चाहन्छौँ कि एक विश्वासीले पवित्र आत्मा पायो कि पाएन, हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा बुझ्न अति जरुरी विषय हो। अगुवाई गर्ने कुरा, दोहोऱ्याउने कुरा, चल्ने कुरा त अलिक परको कुरा हो, तर हुनुहुन्छ हुनुहुन्न, ममा हुनुहुन्छ हुनुहुन्न, वो विषय पनि हामीलाई पुरा ज्ञान छैन। तर मैले आफ्नो जीवनमा पक्कासँग निश्चयसँग मैले जान्नुपर्छ, ममा एक पवित्र आत्मा हुनुहुन्छ। म जे गर्दैछु मेरो इच्छाले गरेको छैन, म जहाँ जाँदैछु मेरो इच्छाले म गइरहेको छैन। पवित्र आत्मा जहाँ मलाई लैजानुहुन्छ म त्यहाँ जान्छु। किन? पवित्र आत्माले मेरो इच्छा अनुसार कहिले पनि अगुवाई गर्नुहुन्न, परमेश्वर इच्छा अनुसार चलाउनुहुन्छ। यसैले आज हाम्रो प्रार्थना के छ? मेरो इच्छा, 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 इच्छा। के परमेश्वरलाई हाम्रो इच्छाको बारेमा थाहा छैन? अवश्य पनि थाहा छ। हाम्रो खाने, लगाउने, बस्ने सारा चिजको बारेमा थाहा छ। यो पाठ हामीले गएको क्लासमा सिकिसकेका छौँ। ज्योतिको प्रबन्ध, घाँस बाँसको प्रबन्ध, सारा बसोबासको प्रबन्ध परमेश्वरले गरिसक्नु भएको छ। हामीले पवित्र आत्माको विषयमा प्रार्थना गर्नुपर्छ। जहाँ जहाँ बाइबलमा माग तिमीलाई दिन्छ, खोज भेटाउनेछौ, जो विषय लेखेको छ पवित्र आत्मा विषय लेखेको छ। जसले माग्छ त्यसलाई दिन्छ, जसले खोज्छ भेटाउँछ। यसैले हामी जब पवित्र आत्माको कुरा गर्छौँ, पवित्र आत्माले जब मलाई अगुवाई गर्नुहुन्छ, मेरो इच्छा अनुसार उहाँले चलाउनुहुन्न, परमेश्वर इच्छा अनुसार चलाउँछ। एक स्वर्गदूतको लागि परमेश्वरले एक कानुन, तेरो मोहडा चाहे जतासुकै हो, तर पाङ्राले जता लैजान्छ त्यतै जानुपर्छ। यसको मतलब के हो? हाम्रो दिमागले, हाम्रो हेराइले त के भन्छ, दुनियाँतिर हेर, संसारतिर हेर, उता हेर, यता हेर, उता हेर। तर पवित्र आत्माले के भन्नुहुन्छ? यता पनि नहेर, यता पनि नहेर, यता पनि नहेर, यता पनि नहेर, उता हेर। कहाँ? कता? यता उता, यता उता। पायौँ हामीले। पवित्र आत्मा के भन्नुहुन्छ? यता नहेर, उता पनि, यता पनि, यता पनि नहेर, उता हेर, मतलब माथि हेर। तेरो पिताले तेरोलाई तयार पारेको ठाउँलाई त हेर, तँलाई किन बनाएको हो, तेरोलाई कुन चाहिँ योजना छ हेर। प्रभुले यहाँसम्मलाई यहाँसम्म ल्याउनु म पुरा धन्यवाद दिन्छु। किन मेरो लागि प्रभुले कुन चिज तयार गर्नुभएको छ मलाई थाहा छ। किन प्रभुको आत्मा जसले मलाई प्रकट गर्नुभयो, वो सब विषयमा बताउँदैन। तर दोस्रो पोइन्ट छ यहाँ, पखेटा। उँभो उँभो जानलाई के चाहियो? पखेटा। तपाईँहरू पखेटा बनाउन चाहनुहुन्छ? कि हाम्रो पखेटा छैन? एकचोटि मलाकीको पुस्तकमा त जाउँ। मलाकी 4 अध्यायमा हेरौँ। मलाकीको पुस्तक नयाँ नियमको ठिक पछाडि, मलाकी 4 को 2 पद मात्रै हेर्नेछौँ। तर मेरो नाउँको आदर गर्ने तिनीहरू माथि चाहिँ धार्मिकताका सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। शब्द ध्यानसँग फेरि म दोहोऱ्याउँदैछु। तर मेरो नाउँको आदर गर्नेहरू तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उडाउनेछ। पढ्नुभयो? म फेरि तेस्रोचोटि पढ्दैछु। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ। यहाँ एक शब्द लेखेको छ, धार्मिकता।
जसको तेज कस्तो छ? सूर्यको जस्तो छ। सूर्यको जस्तो तेजमा धार्मिकताको पखेटा के गर्नेछ? उदाउनेछ। सूर्यको जस्तो तेज भएको पखेटा लिएर के गर्नेछ? उदाउनेछ। तल शब्द के लेखेको छ? अनि गोठलाई छोडेर निस्केका बाछो जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। हाम्रो लागि एउटा पखेटा राखेको छ, त्यो पखेटाको नाम हो धार्मिकताको पखेटा। धार्मिकताको पखेटाले हामीलाई उँभो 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 लैजान्छ। हालेलुया। हेर्नुहोस्, दुनियाँसँग हामीलाई कोही सम्बन्ध त्यति ठुलो महत्त्व लाग्दैन। हामी दुनियाँमा घुम्ने विषयमा हामी त्यति चर्चा गर्दैनौँ। हामी त थाकिसक्यौँ दुनियाँका कुरा गर्दा गर्दा, दुनियाँको अवस्थालाई हेर्दा हेर्दा हामी थाकिसक्यौँ, हैरान भइसक्यौँ। अब हामीले एक पखेटा बनाऊ। कस्तो पखेटा? उँभो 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 जाने पखेटा। त्यसको नाम हो धार्मिकताको पखेटा। कस्तो छ? सूर्यको जस्तो तेज चमकमा छ। अघि मैले यो बच्चाको नाम के हो? प्रकाशमान हो। सूर्यको प्रकाश जब उदायो, चम्क्यो, रात हट्यो। यसैले यशैया साथी मैले बताएँ अघि नै, ओ प्रकाशमान हो, तेरो प्रकाश आएको छ, हेर चारैतिर अन्धकारले भरेको छ। यसको मतलब हाम्रो धार्मिकताको पखेटा, यसको मतलब कस्तो चम्केको छ? सूर्यको तेज जस्तै। अन्धकार त्यहाँ सामना गर्ने कोही हिम्मत कसैको हुने छैन। चम्किरहेको सूर्यको सामने अन्धकार टिक्न सक्छ? असम्भव छ। यदि हामी प्रत्येकजनसँग सूर्य जस्तै चम्केको धार्मिकताको पखेटा हामीले लिएर उँभो उँभो गइरहेका छौँ भने फेरि अन्धकार कहाँ टिक्न सक्छ? यो रहस्य प्रभुले हामीलाई यस बेला बताउँदै हुनुहुन्छ। अहिले चारैतिर हेरौँ, अन्धकार छ, अन्धकारै अन्धकार छ। राम्रो कुरा, असल खबर केही पनि छैन। हाम्रो हातमा मोबाइल छ, नेट छ, कोही राम्रो चिज त म देख्न सक्दिनँ। यसलाई भनिन्छ अन्धकार। अन्धकारै अन्धकार छ। मानिसमा कता गइरहेछु ऊ आफूलाई खुद थाहा छैन। आज विश्वासी पनि के सोच्नुपर्छ, म कहाँ गइरहेको छु? सन्दर्भ थियो स्वर्गदूतको नाम करूब, तर प्रसङ्ग हामीले यहाँ जोड्यौँ। प्रभुको आत्माले हामीलाई प्रेरणा दिनुभयो। बता पाङ्ग्रो खै। अगर हामी मोटरसाइकल चलाउँछौँ, मोटरसाइकलको भित्र ट्युब हुन्छ, ट्युब फुस्क्यो, हावा निस्क्यो, चल्न मुस्किल हुन्छ। हावा फुस्केपछि त्यसलाई भनिन्छ पेन्चर। आज विश्वासीको जीवन पेन्चर भएको छ। पेन्चर कि पङ्चर? पङ्चर, थोत्रो भएको छ, थोत्रो। जति कुद्नुपर्ने हो कुद्न सक्दैन। यसको मतलब हाम्रो जीवनसँग सम्बन्धित छ। जति नयाँ बन्छ त्यति तेज कुद्छ। हामी जति आत्मामा के गर्छ, भरिँदै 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 जान्छौँ, ओ रफ्तार बढ्दै जान्छ, स्पिड बढ्दै जान्छ। अब त कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ। आत्मामा चल्नेहरूको विशेषतालाई हेरौँ। साँच्चै भन्ने म भित्र पवित्र आत्मा आगो चलिरहेको छ, रोक्न मुस्किल भइरहेको छ, अन्धकार बढिरहेको छ, एक जलन छ। विश्वासीहरूको होस कहिले आउँछ? विश्वासीहरूको समझ कहिले खुल्छ? स्वर्ग जाने बेला भयो, उठाइ लगिने बेला भयो, तर पखेटा छैन। के को पखेटा? धार्मिकताको पखेटा। धार्मिकताको मतलब मैले मेरो इच्छा खोज्ने होइन, अब पिताको इच्छा खोज्ने हो। पवित्र आत्माले कहिले पनि मेरो इच्छामा मलाई दोहोऱ्याउनुहुन्न, पिताको इच्छा अनुसार मध्यस्थ गर्नुहुन्छ। हामी माथि जाने हो, उँभो उँभो जाने हो, धार्मिकताको पखेटा तयार गरौँ। धर्मको काम होइन, समाजसेवाको काम होइन, धार्मिकताको काम पखेटा हालौँ। धार्मिकताको मतलब सिद्ध परमेश्वरको इच्छा। यसकारण जसले धार्मिकताको पखेटालाई पहिरेको छ उसले भन्न सक्छ, म उँभो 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 म उचालिँदैछु। किन? जति म उँभो उँभो उचालिन्छु मेरो सम्बन्ध संसारसँग के भयो? टुट्यो या के भयो? जति म माथि उचालिन्छु मेरो सम्बन्ध संसारमा के भयो? रह्यो? रहेन, टुट्यो। सम्बन्ध के भयो? टुट्यो। असली परमेश्वरको वचन भन्नुहुन्छ, के भन्नुहुन्छ? तेरो जरा उखेल। मतलब के हो? हामी त संसारमा जरा गाडेर बसेका छौँ। मेरो घर, मेरो दौलत, मेरो सम्पत्ति, संसार के हो चिज? हामीले जरा गाडेर बसेका छौँ। एक उदाहरण देख्छौँ, इजरायल देश 400 वर्ष दासत्वमा थियो, मिश्रमा जरा गाडेर बसेका थिए। हामी भन्छौँ फारोले सतायो, मिश्रका फारोले सतायो। फारोले कहाँ सतायो? फारोले सताएन, परमेश्वरले मन दिनुभयो फारोलाई सताउन निम्ति। जा सता। किन सताउने हो? उनीहरूले याद गरून्, यो मेरो बस्ने ठाउँ होइन, यो मेरो रहने देश होइन, हामी परदेशी हौँ, कनान देशमा जा। फारोले सताएन, अनुमति कति दियो? परमेश्वरले। आज हामी सतावट आयो, दुख बिमार आयो भन्छौँ, शैतानले ल्यायो, शैतानले ल्यायो। शैतान पनि परमेश्वरको अनुमति बिना हाम्रो बाल पनि छुँदैन। उद्धार पाएको व्यक्तिको बाल पनि एक रङ पनि छुँदैन उसले, शैतानले। मेरो एक बाल छुने हो भनेदेखि अनुमति कसको चाहियो? शैतान छुने हो भने कसको अनुमति चाहियो? स्वर्गको परमेश्वर अनुमति चाहियो। छोएर त हेर मेरो दासलाई, किन मैले मेरो रगतले किनेको छु। वचनमा लेखेको छ, तेरो एक एक बाल गनिएको छ। बन्द गरिहाल्नुहोस्, बन्द गरिहाल्नुहोस्। एक एक बाल पछि कुरा गर्नु। यसकारण हामी भन्छौँ सतावट शैतानले ल्यायो, बिमारी शैतानले ल्यायो। नै, परमेश्वर भन्दै हुनुहुन्छ। जस्तै म एक उदाहरण भन्छु, हामीसँग एक साइकल छ अरे, पहिला नयाँ थियो, नयाँमा हाम्रो रफ्तार अर्कै थियो, थोत्रो भएपछि रफ्तार हुन्छ, मतलब जति नयाँमा गुद्नुपर्ने गुड्छ। अरू जब सामानहरू जब थोत्रिँदै थोत्रिँदै पुरानो हुँदै जान्छ, फेरि नयाँ नयाँ हालेर फेरि पुरानो नयाँ गरेर फेरि नयाँ बन्छ, के भन्छ? बन्दैन। जब एक नयाँ सामान फिट गऱ्यौँ एक पुरानो साइकलमा, त्यसले अरूलाई पनि भचाएर बर्बाद गरे, ठुक्राइदिन्छ। यो कुरा प्रभुले पनि भन्नुभएको छ, नयाँ मसकमा पुरानो मसक, पुरानो मसक नयाँ मसक हाल्यो, नयाँ मसकमा नयाँ दाखमद्य हालिँदैन। ऊ विषयमा जान चाहन्न। यसको मतलब हामीले हाम्रो जीवनमा कष्टको विषयमा सिक्ने समयमा बिमारी किन हुन्छ, निको हुनुको लागि हामी बहुत प्रयास गर्छौँ। हाम्रो शरीरभित्र अङ्ग प्रत्यङ्ग टुट्यो, हामी नयाँ बनाउने कोसिस गर्छौँ, नयाँ बन्छ, सम्भव छ नयाँ बनाउँछ। मेरो शरीरको भित्र एक अङ्ग टुट्यो, नयाँ बन्छ, फेरि डक्टरले नयाँ बनाउँछ। डक्टरले अहिले नयाँ बनाउँदैन, उल्टा निकालेर लैजान्छ। यसको मतलब डक्टरले के थाहा भयो, अब मेरो बसमा छैन मानिसको जिन्दगी। यसको मतलब हामीले शरीरको हर पाठ पूजाले हामीलाई के भन्दैछ, धेरै मर्मत नगर, तेरो जाने दिन भयो। खुसी हुनुहुन्छ तपाईँहरू? शरीरको विषयमा, रोग बिमारको विषयमा जब हामी भन्छौँ धेरै मर्मत नगर, जाने बेला भयो, खुसी हुनुहुन्छ? शरीरको बारेमा कुरा गरिरहेको छु मैले, बिमारको बारेमा कुरा गरिरहेको छु। म जहिले पनि भन्छु, जन्मने बेलामा त हामीले कर्जा लगाएनौँ होइन, मर्ने बेलामा चाहिँ हामीले कर्जामा डुबाएर मर्छौँ। किन?
आखिर घडीमा हस्पिटलको बेडमा परेर मर्ने बेलामा कर्जा लागेन, जन्मने बेला कर्जा लागेन, मर्ने बेला कर्जा लाग्छ। बाँच्ने आशा त थियो, डाक्टरले भने गयो, बिल भुक्तानी गर, लास लिएर जा। फाइदा कसलाई भयो? डाक्टरलाई। त हामी किन विश्वास गर्दैनौँ? प्रभुले बनाएको शरीर हो, प्रभुले आफ्नो समयमा लैजानुहुन्छ। मेरो काम के हो त? जहिले राख्नुहुन्छ धन्यवाद, चाहे बिमारी हालतमा राख्नुहोस्, चाहे दुखी सुखी, प्रभुले जहाँ राख्छ त्यहाँ सुख सन्तुष्टि त हो न। डाक्टरले हाम्रो शरीरलाई बचाउन सक्दैन, त्यसले अब अङ्गभङ्ग गरेर उसले चोरेर लैजान्छ, उसले फाइदा उठाएको छ। यसको मतलब यसबाट हामी सिक्नुपर्छ, तैँले बुझ तेरो शरीर के छैन, अमर छैन, टुटेको शरीर हो, पापले ग्रसित भएको शरीर हो। यस कारणले कष्ट परमेश्वरको अनुमतिमा हाम्रो लागि तयारीको लागि आउँछ, ताकि हामी धार्मिकताको पखेटा लिएर उँभो उँभो जान सकौँ। यसैले वचन स्पष्ट भन्दछ, माथिको कुरा मन लगा, पृथ्वीको कुरामा होइन। कलसी 3:1-2 यही कुरा उल्लेख गरेको छ, माथिको कुरामा मन लगा, पृथ्वीमा भएको कुरामा होइन। हाम्रो पाङ्राले के भन्छ? कतातिर मन लगा, कतातिर गुड्ने हो? गुड्दै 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 कुन चाहिँ खाडीमा गएर डुब्ने हो? यसको मतलब दृष्टान्त भन्दैछ, बुझ्दै हुनुहुन्छ? मलाई मेरो जीवनको अगुवाई कता छ, मेरो अनुहार कता छ, मेरो दृष्टि कता छ, मेरो हेराइ कता छ। त्यसैले यहाँ लेखेको छ, हामीले हेऱ्यौँ तेरो अनुहार चाहे जतासुकै, तर पाङ्राले जता ल्यायो त्यतै छ। यसको मतलब अहिले हामी यो त्यो त्यो दुनियाँको कुरा गर्छौँ, तर कहाँ जाने हो? पवित्र आत्मा जता लैजान्छ त्यतै छ, तब त्यसलाई सफलता छ। अन्तमा हामी केही पद हामी हेर्नेछौँ। भजन सङ्ग्रहलाई हामी खोलौँ, 80, भजन सङ्ग्रह 80 80:1, भजन सङ्ग्रह 80:1। हे इजरायलका गोठाला, कान थाप्नुहोस्, तपाईँ जसले योसेफलाई भेडाको बगाललाई झैँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। मैले अघि पनि एक शब्द बताएको थिएँ, तपाईँले यो विषयमा जोड्नु होला। करूबहरूले के को विषयमा बताउँछ? परम प्रभुको उपस्थितिको विषयमा बताउँछ। यहाँ के लेखेको छ? तपाईँ को हुनुहुन्छ? करूबहरूको बीचमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। अब प्रकाशमान हुनुहोस्। यसै गरी हामीले 99को भजन सङ्ग्रह 99 अथवा 99:1 पनि हामी हेर्नेछौँ। परम प्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरू कम्पायमान हुन्, उहाँ करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, पृथ्वी हल्लियोस्। हालेलुया। शब्दलाई ध्यान दिनुभएको छ। परम प्रभुले राज्य गर्नुहुन्छ। यो विषयलाई हामी ध्यानसँग दियौँ। अरू अगाडि के छ? जाति जातिहरू कम्पायमान हुन्, थरथर कामन्, और उहाँ करूबहरूको बीचमा विराजमान हुन्छ, पृथ्वी हल्लियोस्, पृथ्वी हल्लियोस्। परमप्रभुले राज्य गर्नुहुन्छ। एक प्रसङ्गमा यो प्रसङ्ग जोड्न चाहिरहेको छु कि परमप्रभु कहाँ विराजमान हुन्छ? करूबहरूको बीचमा विराजमान हुन्छ। करूबले परमेश्वरको उपस्थितिलाई बताइरहेको छ। यसैले हामी भन्ने करूबहरूको बीचमा विराजमान हुने परमप्रभु। और हाम्रो लागि पनि परमेश्वरले करूबहरूमध्ये हाम्रो जीवनको रक्षाको लागि राखिदिनु भएको छ। ओ विषय गम्भीर छ।
म अर्को पद पनि हेर्न चाहन्छु। यशैया 37 को 16 पद। यशैया 37 को 16 पद। हे सर्वशक्तिमान परमप्रभु इजरायलका 16। हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर, करूबहरूका बीचमा विराजमान हुनुहुने पृथ्वीका सारा राज्यहरूका तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो। एक प्रसङ्ग हामी यो जोड्दैछौँ कि करूबहरूका बीचमा विराजमान हुने परमप्रभु, पृथ्वीका सारा राज्यहरूका तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो। करूबहरूको बीचमा विराजमान हुनुहुने परमेश्वर। एउटा उदाहरण बताएर म अन्त गर्न चाहन्छु। हामीहरूमध्ये कसैले राष्ट्रपतिलाई देखेका छौँ? बहिनी देख्नु भएको छ? राष्ट्रपति देख्नु भएको छ कसैले कहिले? राष्ट्रपति, प्रधानमन्त्री कसैले देखाएको छ? हामी टिभीमा देखेका छौँ प्रत्यक्ष। ल ठिक छ। एक देशको राष्ट्र प्रमुख जब सवार गर्ने बेलामा त्यहाँ को को हुन्छ? देशको राष्ट्रपति वा एक प्रधानमन्त्री भनौँ, अहिले हाम्रो चाहिँ कार्यकारी अधिकारी भनेको राष्ट्रपतिलाई छ। हाम्रो देशको कुरा गर्दाखेरि राष्ट्रपति सवार हुने बेलामा उसको सामने को को होला? राष्ट्रपति, ध्यान दिनुहोला, तपाईँले विषय बुझ्नु भएको छैन, बुझ्नुहोस्। राष्ट्रपति जब जहाँ सवार हुन्छ त्यहाँ एक्लो राष्ट्रपति हुँदैन। उसको सवारको समयमा देशको जो राष्ट्रको जो प्रमुख रूपमा रहेको जो एक सेना हुन्छ, सेना उसको सामने तैनात हुन्छ। तैनात हुने बेलामा पनि, तैनातको मतलब त्यहाँ लाइनबद्ध रूपमा उपस्थित हुन्छ। उपस्थित हुने बेलामा उनीहरू आफ्नो पोसाकमा, वर्दीमा अनि आफ्नो सल्युटमा अथवा उनीहरूले जुन आदर मान सम्मान गर्नुपर्छ, त्यसरी एक राष्ट्रपति जब सवार गर्ने बेला सेनाले के गरेको हुन्छ? कोही भी सेना, कुनै पनि सेनाले राष्ट्रपति सवार गर्ने बेलामा जब हामी जस्तै साधारण बस्यो भने राष्ट्रपतिले उसी समय त्यो सेनालाई बर्खास्त गरिदिन्छ। सेनाबाट के गरिन्छ? बाहिर गरिदिन्छ। त लायक छैनस्। त्यो राष्ट्रपतिको एउटा गौरव भनौँ, सम्मान भनौँ, उसको महिमा भनौँ, उसको चाहिँ पछाडि रहेको को हो? फौज हो। फौजले के गरेको हुन्छ त? शाही सलामी अर्पण गर्दै के गरेको हुन्छ? राष्ट्रपति के गरेको हुन्छ? राष्ट्रपति प्रति के गरेको हुन्छ? सलामी अर्पण गरेको हुन्छ, सम्मान गरेको हुन्छ। यसको मतलब एक देशको मानिस हो, देशको एक राष्ट्र प्रमुख हो, देशको सैनिक या फौजहरूले यति इज्जत मान दिन्छ। यद्यपि त्यो मानिस हो। एक राष्ट्रपतिको कार्यकाल जम्मा 5 वर्ष हुन्छ। त्यो हाम्रो परमेश्वरको कार्यकाल कति वर्ष हो? कति वर्षसम्म उहाँले राज्य गर्नुहुन्छ? यहाँ लेखेको छ परमेश्वर राज्य गर्नुहुन्छ पृथ्वीमा पनि। कति वर्ष राज्य गर्नुहुन्छ परमेश्वर? स्वर्गमा पनि राज्य गर्नुहुन्छ, पृथ्वीमा पनि राज्य गर्नुहुन्छ। और उहाँको उपस्थितिमा को छ? लाखौँ करोडौँ स्वर्गदूतहरू तैनात छ। यसैले करूबहरूको बीचमा विराजमान हुने परमप्रभु।
हामी किन पाठ सिकिरहेका छौँ? स्वर्गका परमेश्वर मेरो सामने उपस्थित हुँदा करूबहरूको साथमा उपस्थित हुनुहुन्छ। एक राष्ट्रपति 5 वर्ष उसको कार्यकाल हुन्छ। हाम्रो परमेश्वर अनन्तकालीन। हामीलाई थाहा छैन सृष्टि कहिले भयो। करोडौँ वर्ष पहिले सृष्टि भयो। आजसम्म राज्य गर्नुभएको छ अनि पछिसम्म राज्य गर्नुहुनेछ। उहाँको राज्य, उहाँको शासन, अधिकार कहिले अन्त हुँदैन। सेनाहरूका परमप्रभु परमेश्वर सर्वशक्तिमान, जो करूबहरूको बीचमा विराजमान हुनुहुन्छ। यसैले भुलवश हामीले के भन्छ, स्वर्गदूतलाई देखेर परमेश्वर हो भनेर हामीले नसोचौँ। यो पाठ हामी किन सिकिरहेका छौँ? आज कोही व्यक्ति अचानक कसैले स्वर्गदूतलाई देख्यो, त्यस बेला हामी के भन्छौँ? मैले परमेश्वरलाई देखेँ। अर्कोले के भन्न सक्छ? मैले शैतानलाई देखेँ। नहीं, परमेश्वर पनि होइन, शैतान पनि होइन, को थियो? स्वर्गदूत थियो। हामी जानौँ। आज कतिजना विश्वासीले सपना देख्छन्, सेतो कपडा लगाएको व्यक्तिले आएर स्पर्श गर्छ, छुन्छ, उसले भन्छ मैले येशूलाई देखेँ। के येशू सेतो कपडा लगाएर हामीलाई छुन आउनुहुन्छ आज? येशू स्वर्गमा हुनुहुन्छ, पिताको दाहिने हुनुहुन्छ। हामीले पता नै को आयो को आयो, एक सेतो रूप धारण गरेर आयो, हामीलाई छोयो, हामीले भने येशूले छोयो। वास्तविक येशू हो? प्रभुको वचनले भन्दछ ओ येशू होइन, असली येशू होइन, दोस्रो येशू हो। यसको मतलब हामीले स्वर्गदूतलाई देख्यौँ, हामीले भुलवश परमेश्वरलाई देख्यौँ नभनौँ। स्वर्गदूत मेरो रक्षाको लागि दिएको छ। शैतानलाई देख्यौँ नहीं, कुनै पनि अवस्थामा। यसैले हामीलाई जब वचनको ज्ञान छ, यो स्वर्गदूत हो, परमेश्वर सामने खडा हुन्छ, म पनि त हाजिर छु, सम्बन्ध छ। यसैले यो विषय जान्नको लागि हामी वचन सिकिरहेका छौँ। यसकारण हामी एक वचनमा देख्छौँ, परमेश्वरले स्वर्गदूतहरूलाई बतास तुल्याउँछ भनेर लेखेको छ। यो हिब्रू 1:7 यो कुरा उल्लेख छ। बतासमा एक शब्द यहाँ अन्तमा हामी हेर्नेछौँ, स्वर्गदूतहरूलाई उहाँले के गर्नुहुन्छ। हिब्रू 1:7, स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। स्वर्गदूतलाई के बनाउनुहुन्छ? के बनाउनुहुन्छ? बतास। आफ्ना दासहरूलाई के बनाउनुहुन्छ? आगोको ज्वाला। बतासको सामने र आगोको सामने कोही खडा हुन असम्भव छ। बतासको मतलब के हो? साहसी। बतासको मतलब के हो? जब एक बतास चल्छ त्यसले भयानक रूप लिन्छ, तोडफोड गर्छ। स्वर्गदूत पनि परमेश्वर जब अनुमतिमा आउँछ, उसले चाह्यो भने परमेश्वर इच्छा अनुसार काम गर्छ। बतासको मतलब के हो? उसले बाँकी राख्दैन। यसैले ऊ एक यस्तो सामर्थ्य हो। बतासको मतलब के हो? एक साहसी तुफान हो। परमेश्वरले आफ्नो दूतलाई के दिनुहुन्छ? बतास। आफ्नो दासलाई के दिनुहुन्छ? आगोको ज्वाला। आज हामी आगोको ज्वाला बन्नेवाला प्रभुका दास दासी बन्न जरुरी छ। आगोको ज्वालाको मतलब मैले बताउँदैन। यसकारण सिर्फ हामी के छ, परमेश्वरले आफ्ना दूतहरूलाई बतास तुल्याउनुहुन्छ। तर हाम्रो विषय हो करूब। करूबको दुईटा कुरा हामी कहिले नभुलौँ, पाङ्रा, पखेटा।
हाम्रो पखेटा कुन पखेटा हो? धार्मिकताको पखेटा। उँभो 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 जाँदैछ। जब म उँभो उँभो जाँदैछु, मेरो सम्बन्ध के भयो संसारबाट? छुट्दै छुट्दैछ। यसको मतलब के बुझ्नु भएको छ? ओ मेरो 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 घर, मेरो घर, मेरो परिवार, मेरो सारा चिज। यो विषय ध्यानसँग सिक्नुपर्छ हामी। जब म उँभो उचालिँदैछु, मेरो सम्बन्ध के भयो संसारदेखि? सम्बन्ध टुटिँदै टुटिँदै। यसैले प्रभुको आत्माको सहायताको कारणले संसारका कुनै पनि बहुमूल्य चिज मेरो लागि महत्त्वपूर्ण छैन भन्ने हामीले बुझ्नुपर्छ। यो संसारका कुनै पनि चिज महत्त्वपूर्ण छैन, यसैले मैले पक्रेर यस ठाउँमा जरा गएर बस्नुपर्छ भन्ने छैन। छोडिदिउँ, धार्मिकताको पखेटालाई उँभो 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 जानको लागि तयार हो। संसारसित सम्बन्ध अलग। अगर यस प्रकार म विश्वासमा चलिरहेको छु भनेदेखि म निश्चित छु धार्मिकताको पखेटामा हो। त्यसको चमक कस्तो छ? सूर्यको तेज जस्तै छ। अन्धकार त्यसमा ठहर्न सक्दैन, टिक्न सक्दैन। उँभो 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 उचालिँदैछ। यो निश्चयता हामी प्रत्येकले प्राप्त गर्नुपर्छ। यो निश्चयता हामी प्रत्येकले थाहा पाउनुपर्छ। आउनुहोस्, हामी एकछिन प्रभुको चरणमा छौँ, शिर झुकाउँ। आज हामीले प्रभुको आवाज सुनेका छौँ। मेरो जिम्मेवारी के हो? प्रभुलाई भन। मलाई चलाउनेवाला, अगुवाई गर्नेवाला पाङ्ग्रो कुन चाहिँ? पवित्र आत्माको पाङ्ग्रो, जसले मलाई परमेश्वरको इच्छामा अगुवाई गर्दछ। हालेलुया। शिर झुकाउँ, प्रार्थना गरौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान पिता, यो समय तपाईँ स्वयं बातचित गर्नुभयो। प्रभु, लुकेका कुरा, रहस्यमय कुरा प्रभु तपाईँले प्रकट गर्नुभयो। यी भेदहरू प्रभु तपाईँले बताउनुभयो। हे प्रभु येशू, तपाईँले हर चिज सृष्टि गर्नुभएको छ। हरेकको लागि सिद्धान्त पनि तपाईँले ठहराउनु भएको छ। हामी स्वर्गदूतको विषयमा सिक्दैछौँ, उसको लागि पनि कानुन छ, सिद्धान्त छ। ऊ आफ्नो मर्जी चल्न सक्दैन। जसले आफ्नो मर्जी गर्न सुरु गर्छ वो परमेश्वरको सामने खडा हुने छैन। हामी देख्दैछौँ कतिजना आफ्नो मर्जी गरे तिनीहरू पातालमा फ्याँकिएका छन्। आज पनि जसले परमेश्वरको आदर गर्दैन, परमेश्वरको आज्ञाप्रति वफादार हुँदैन, फ्याँकिनेछ। मेरो लागि पनि तपाईँले सिद्धान्त ठहराउनु भएको छ। आज मेरो साथमा रहनको पवित्र आत्मा दिनुभएको छ। जब मैले पवित्र आत्माको कानुनलाई भङ्ग गर्दछु, म मेरो परमेश्वर उपस्थितिमा रहन सक्दैन। हालेलुया। मेरो धार्मिकताको पखेटा हे प्रभु सूर्यको तेज जस्तै उँभो उँभो जाने होस्। यस संसारका कुरालाई भुलेर, किनभने वचनमा लेखेको छ, संसारतिर लागेको मन परमेश्वरतिरको शत्रुता हो। याकूब 4:4 भनेको छ। यसैले पवित्र आत्माद्वारा हामी संसारको मृत्युको मित्र बनेर होइन, तर जब हामी संसारसँग मित्र बन्छौँ, परमेश्वरप्रति हामी शत्रु बन्छौँ। हे प्रभु, हामीलाई यो भयानक खतराबाट बचाउनुहोस्। आज तपाईँले हामीलाई यो क्लासमा ल्याउनु भयो, यो सङ्गतिमा ल्याउनु भयो। हालेलुया। प्रभु, आज एक एक विश्वासीले पवित्र आत्माको विषयमा जान्न जरुरी छ। एक एक विश्वासीले ममा बास गर्ने पवित्र आत्माको बारेमा जान्न जरुरी छ। पवित्र आत्मा कसरी मलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले मलाई कसरी धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ, यी कुरा प्रत्येकले बुझ्न जरुरी छ। प्रभु, म बिन्ती गर्छु प्रत्येकको समझ खोलियोस् पवित्र आत्माद्वारा। एक एक विश्वासी चलाइयो आत्मामा बलाउनुको निम्ति कृपा दिनुहोस्। हालेलुया, धन्यवाद छ पिता। हालेलुया, धन्यवाद तपाईँको उपस्थितिको लागि धन्यवाद प्रभुजी। तपाईँ जहिले हामी कृपा दिनुभयो प्रभुजी। हामी मानिसको दृष्टिबाट सायद हामी अयोग्य छौँ, तर तपाईँको लागि हामी लायक बन्यौँ। तपाईँले आफ्नो सहभागिता हामीलाई जनाउनु भयो, आफ्नो उपस्थिति दिनुभयो। सबको लागि धन्यवाद प्रभु, धन्यवाद। हाम्रो बिचमा नानी बाबुहरू, भाइ बहिनीहरूलाई तपाईँले ल्याउनु भयो। हे परमेश्वर, म प्रार्थना गर्दछु तपाईँको इच्छा छ भने पनि आउने समयमा पनि हामी साथमा रहन सकौँ, संसारमा रहन्जेलसम्म पनि एक सङ्गतिमा रहन सकौँ। जब समय हुन्छ पिता तपाईँले तयार पार्नुभयो घरमा हामी साथमा रहनेछौँ। प्रभु, हामी सादा रूपमा होइन, हाम्रो लागि राखेको जीवनको मुकुट धारण गरेर तपाईँको सामने खडा हुनको लागि हामी योग्य बन्न सकौँ। हे परमेश्वर, यसैले म बिन्ती गर्दछु प्रभु, कोही विश्वासी जो तपाईँद्वारा बोलाइएका छन्, चुनिएका छन्, कोही नछुटोस्, कोही नछुटोस्। प्रभु, कुनै कुनै बन्धनमा फँसेका छन्, जालमा फँसेका छन् प्रभु, त्यहाँबाट निस्कन जरुरी छ, त्यहाँबाट आजाद हुन, छुटकारा पाउन जरुरी छ। परमेश्वर, ती बन्धनमा नरहन्, अन्धकारमा नरहन्, छुटकारा प्राप्त गर्न सकुन् प्रभु। यसैले एक एकको निम्ति म प्रार्थना गर्दछु। धन्यवाद हो पिता, आज जसले यो क्लास सुनिरहेको छ प्रभु, जसको कानमा पुगेको छ प्रभु, तपाईँ आफ्नो आत्माले भर्नुहोस्, आफ्नो उपस्थितिले भर्नुहोस् पिता। सबकोलाई म धन्यवाद दिन्छु। यदि तपाईँको मर्जी छ भने देखुन्, आउने दिन पनि प्रभु हामी क्लासमा रहन सकौँ। आज साथ दिनुभयो, धन्यवाद छ। बाँकी सब जनताको हातमा सक्दै बिन्ती छ प्रभु येशूको पवित्र नाममा, आमेन।